आथु ऐया केही पनि भने। अनि टमाटर, अनि यहाँनिर काजु बदाम। सबै हालेको यो चाहिँ पेस्ट है त। सर्लक्क एक सिटी लाग्छ अनि निकालिदिने। अनि मोमो यस्तो यमी भयो। साथीहरू हेर्नु न, आउनु है, माइसाले बाहिर कालीलाई कस्तो बनाइरहेछ मेकअप गरेर, हेर्नु है।
Wow, yes.
हेर्नु त, यो यति राम्रो जुवाड हो, यो लुगा जुवाड भन्छ क्या यसलाई, जुवाड, लुगा सुकाउनलाई। उता सुकाएको आथु ऐया केही पनि भने। जुवाड त गर्नै पर्यो, लुगा सुकाउनै पर्यो साथीहरू, के गर्नु। बहिनी चाहिँ लुगा त ढ्याप्पै सुक्नु सुकाउने हो। छ्या, लुगा नि मजाले राम्रै धुन पाएँ, लुगा त ठाउँ मलाई चाहिँ कति मरिमरि धोएको हुन्छ लुगा। के साथीहरू है, मलाई चाहिँ माइसालाई नुहाइ धुवाइ, स्याटरडे आज बिदा छ, सो नुहाइ धुवाइ काम अनि लुगा प्लस लुगाहरू धोएर सबै सकाएँ होइन। तर मलाई छोरीलाई लिएर चाहिँ घुम्न जान कस्तो मन छ क्या उसलाई। जति सक्दो घरमा त खेलाउँछौँ, टाइम म्यानेज गरेर जसरी हुन्छ उसलाई आउटडोर गेम पनि खेलाउन धेरै कोसिस गर्छौँ र खेलाउँछौँ पनि होइन। तर पनि मलाई बाहिर के प्ले जोनहरूतिर लिएर जान चाहिँ खुबै एकदमै मन के, उसलाई पनि कति रहर होला होइन। अनि तर आज पनि भ्याइएन, आज त म जसरी पनि लान्छु भनेर सोचिरहेको थिएँ, आज पनि भ्याइनँ मैले है। यस्तै छ, छोरीले बुझ्लिन् ठुलो भएपछि होइन। सो आज पनि लान पाइनँ भने कस्तो दुःख लागिरहेछ। सबैलाई थाहा छ that I love tea guys होइन। सो यो चाहिँ can C दुधको चिया। मलाई चाहिँ हिमेश सरले चाहिँ कराउनुहुन्छ, दुधको चिया खान्छ अनि यता दुख्यो भन्छ उता, तर मलाई दुख्छ नै त के गर्नु त होइन। दुधको चिया खाएर टाउको दुख्छ दुख्दैन, अब के के दुख्छ दुख्छ। अनि अब गरौँ। म चाहिँ साथीहरू आज प्रेसर कुकरमा बनाउँदैछु फर्स्ट टाइम घरमा है। छोरीलाई नुहाइ धुवाइ गरिदिनु भयो हिमेश सरले, म बिहानदेखि लुगा धोएँ, हिमेश सरले खाना पकाउनु भयो, सब रुम चिरी च्याट्ट पारिदिनु भयो आज होइन। अनि त्यसपछि छोरीलाई मैले तेल सेल लगाएर मस्त छोरी निदाछिन्। छोरी सुतेको 3 बजे हो, 5:30 हुन लागिसक्यो, भइसक्यो, उठेकी छैनन् है। अनि सब काम सकाएर खाजा खाऊँ न भनेको त एकछिन छोरी सुताउने भनेर सुतेको, म त भुस्सै निदाएछु कि। अनि मलाई फेरि एकदम खान मन लागेको कुरा खाइहाल्नुपर्छ है। अनि एकदम झोल मोमो आफैले बनाएको एकदमै खाउँ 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 लाग्यो भएर चाहिँ so I am going to make झोल मोमो। अब मेरो सामग्रीहरू पनि हेर्न सक्नुहुन्छ। झोल मोमो बनाउन चाहिँ मेघा दिदीले के के युज गरिन् होला भनेर भन्नुहुन्छ भने चाहिँ प्याज छ, टमाटर छ है, अनि त्यसपछि लसुनको पत्ता, लसुनको पोटी होइन, लाइक पोटीको केस्रा, अनि यो खुर्सानी चाहिँ म पछि हाल्छु, छोरीले खान्निन्। अनि टमाटर, अनि यहाँनिर काजु बदाम, के अरे काजु मदिसे बदाम, अनि यति छ। मैले चाहिँ यसलाई चाहिँ एकदम रिफाइन, एकदमै बेस्ट वेमा पकाउँछु, यो पनि युज गर्छु अनि ससेस पनि युज गर्छु भनेको थिएँ। अब मोमो चाहिँ भइहाल्यो प्रेसर कुकर मोमो भनेपछि होइन। तर मैले पछि के सोचेँ भने let's be simple, let's make it simple भन्ने सोचेँ कि मैले चाहिँ। अनि त्यही भएर मैले चाहिँ मोमो मात्रै हालेर बनाउँदैछु। यसको चाहिँ बेस्ट पछि बनाएर देखाउँला यसको मिश्रण। अब मैले चाहिँ स्टार्ट गरेँ है त। ए ओके, फाइनली तिल पनि हाल, तिल पनि हाल्दैछु है त म बेस्ट झोल मोमो बनाउनको लागि। So let's make it guys है। अब झोल मोमो चाहिँ एकदमै खानै मन लागेको थियो कि, एकदमै खाउँ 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 भएर साथीहरू झोल मोमो तिल भुट्दैछु है साथीहरू मैले यहाँनिर। सानो छ क्या हाम्रो ग्यास चाहिँ है, छिटो गरम भएर नहुने ग्यास सानो बल्छ कि साथीहरू। यो चाहिँ भइसक्यो। मैले चाहिँ सुपको लागि, झोल मोमोको लागि रेडी गर्दैछु। फेरि के हो भन्नु। मेरो डर यता। ओके गाइस, let's go. तेल हालौँ है। तेल चाहिँ एकदमै धेरै थोरै, एकदमै थोरै हालेँ किनभने हाम्रो घरमा तेल एकदमै युज हुनु लाग्छ आजकल। हात त पुसेको पुसेको गर्नुपर्छ कि मलाई फेरि बार्ने जस्तो छ है। अब के हल्लाउन होला यता मोमो खोल्छ के अरे निकाल्दा निकाल्दा I think 4 plate जस्तो लाग्छ। 3 4 5 6 7 9 10 1 2 3 4 5 6 7 8 9 10। 4 प्लेट 5 हुन्छ क्या। 1 2 3 4 5 6 7 8 9 10 भनेपछि यहाँ कति छ? 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5। आधी प्लेट फ्रीमा आउने रहेछ जस्तो छ। कति पैसामा ल्याउनु भएको रहेछ हिमेश सरले? 50 पिस भनेपछि 5 प्लेट हुने रहेछ। पैसा चाहिँ हिमेश सरले ल्याएको हो 545 पर्दो रहेछ। यति चाहिँ पकाउँछु 3 प्लेट चाहिँ अहिले। मेरो छोरीले खान्छ नि 7-8वटा त यत्रो सानसानो त। ओ नो, I forgot, मेरो जिराको भाँडा कहाँ छ है? कोहीमा पनि छोरीलाई चिसो लाग्दैनला। र साथीहरू स्टार्ट भयो है। थोरै 2-4 दाना मेथी फुराइदिउँ भनेको हुनै रहेनछ। धेरै हाल्दिनँ नि त, थोरै दुई खुराइदिएँ साथीहरू। चिसो भएको छ नि त, सबैलाई खसखस भएको क्या घाँटी घरमा। अनि रातो पारौँ। प्याजलाई साथीहरू है, रेसिपी पनि कुनै दिन देखाउँला साथीहरू होइन, मेघा दिदीले जानेको कुरा। तर त्यही हो, प्याज भुट्ने, पहिला ज्वानो हाल्ने थोरै, सबैलाई चिसो लागेको छ। मलाई दुई चारवटा मेथी पनि हाल्नु मन थियो है, अनि मेथी पड्काउनु मन थियो तर भएन। अनि के अरे लसुन रातो भएपछि प्याज रातो बनाउने, प्याज रातो भएपछि पत्ता हाल्ने, प्याज रातो भयो होइन। अनि पत्ता रातो भएपछि तेलमा चुर्लुङ्ग भुटेर पत्ता रातो रातो भएपछि टमाटर हाल्ने। टमाटर पनि हालेँ साथीहरू। मैले सोचेँ माइसाले चाहिँ सुप खाने, त्यसैले मैले खुर्सानी हालेँ, मिर्च गरेँ साथीहरू है काटेर। माइसाले सुप खाने, त्यो अलिकति दालमा त्यो जिराहरू भेट्यो भने त कस्तो गर्नेले अनि के खान्थ्यो त है। त्यो सोचेँ अनि मैले चाहिँ अब यसमा चाहिँ मरमसला हाल्नु पर्यो साथीहरू है। यो चाहिँ ऊ हो, मरिचको धुलो। यो हो जिरा मसलाको धुलो, जिरा र धनियाँको धुलो, जिरा मसलाको होइन। केस अस्ति जस्तै होला नि। यस्तो कति कुरा चाहिँ यो भयो मिट मसला, यो भयो मिट मसला। मस्त मजाले रातो पार्ने गरी चलाउने। अब यता पिन्नु पर्यो काजु र त्यो त पिन्नै बाँकी छ नि होइन। पानी हालेर पिन्नु पर्यो कि ओसिलो भयो यो, पहिले ओसिलो थियो त्यही भएर। ल यो चाहिँ मैले पेस्टमा बनाएँ, धुलोमा बनाइनँ किनभने काजु साजु सबै हालेको। यो चाहिँ पेस्ट है त। यो चाहिँ मेरो छोरीको लागि हो साथीहरू है। उसले मलाई खान्न जस्तो लाग्यो, सुप खाने बानी पनि सानैदेखि बसाल्नु त पर्ने हो, किनभने दालमा झान्दाखेरि उसले त्यो थोरै जिरा टमाटरहरू भयो भने खाँदैन कि, त्यही भएर मैले फिल गरेपछि अनि स्टिमै गरिदिउँ भनेर। भाँडा त छ बट थोरैलाई हाम्रो भाँडा ठुलो छ कि, सो यो बेस्ट आइडिया। ल हेर्नु यहाँ चाहिँ यस्तो भयो मेरो चाहिँ भाँडामा चाहिँ। अब चाहिँ पानी हाल्ने, पानी पनि डिस्पेन्सरको तातो पानी है साथीहरू, यो चाहिँ तातो पानी डिस्पेन्सरको। कति मिठो साथीहरू, मेन कुरै हाल्न बिर्सेँ, फर्स्ट टाइम झोलमा बनाएको झुक्कियो। नुन चाहिँ अहिले हाल्नु पर्यो यार, अघि नै हाल्नु पर्ने, मोमो फुटाउने हो। ल कम भयो, बरु कम भयो भने पछि हालौँला है साथीहरू, कहिले कहिले मात्रै बढी हुन्छ। अब यसलाई सर्लक्क एक सिटी लाग्छ अनि निकालिदिने, अनि मोमो रेडी भयो। र साथीहरू छोरीको पनि रेडी हुन लागेछ है, भइसक्यो लगभग। यसलाई फर्काइदिने, एउटालाई फर्काइदिनु पर्यो।
होला, यस्तरी पोल्यो कसम। भर्खर निकालेको। ल, यता चाहिँ रेडी भइसक्यो साथीहरू। अब यो सिटी खुल्छ, बास्ना त यति मिठो छ कसम। ल, सिटी खुल्छ अनि खाने है त। छोरी चाहिँ उठिन्, स्लिपिङ ब्युटी भएको थिइन्, अहिले के अरे गेटअप ब्युटी भइसकिन्। सो गाइज, मेरो मोमो कस्तो भइसक्यो, फुलिसक्यो है, फुल्न चाहिँ कुकर। फर्स्ट टाइम पकाएको कस्तो भइसक्यो है। घरमा परिवार भएपछि चाहिँ रमाइलो नगर, मिठो मिठो बनाएर नखानु भने पनि मिठो मिठो बनाएर खानु हुन्छ। हेर्नु त, यस्तो यमी मोमो त कसले बनाउँछ होला क्या मैले जस्तो के। म त, तर मैले नि साँच्चै इन्ट्रेस्ट लगाएर पकाएँ भने कस्तो। This is पक्क गर त। इन्ट्रेस्ट लगाएर पकाएँ भने मैले यति मिठो बनाउँछु क्या साथीहरू, हेर्नु न। आमा। वाउ। एक सिटी अलिक बढी लागेको छ किनभने फर्स्ट टाइम पकाएको नि त, त्यही भएर। भइसक्यो होला उसलाई नि तिमी। साथीहरू, ट्राई गरौँ है। है। ओहो, यस्तो मिठो भए कसम। चलो, यमी छ। तातो भयो कि उसलाई?
छैन।
तातो भयो बाबु। यस्तो यमी भयो। ज्वानो पनि बास्ना आएछ अलिअलि, थोरै हालेको। छोरीलाई चाहियो भन्दैछ, छोरीको पाक्दैछ। छोरी पख बाबा, पाक्दैछ। यो तातो त खान सकिँदैन, तर एकदमै मिठो भएछ साथीहरू, बिस्तारै खाउँला होइन। अनि उता छोरीको पनि पाक्दैछ, छोरीले पनि एकदम मिठो मानी खान्छन्। अब खाएको चाहिँ मलाई खासै देखाउन मन लाग्दैन, पहिला चाहिँ खुब देखाइन्थ्यो कि खाएको, अहिले चाहिँ। कसम तपाईँले पनि एकचोटि ट्राई गर्नु होइन, यस्तो मिठो हुने रहेछ काजु बदामको स्वाद। वाउ, एकचोटि ट्राई गर्नु होला है त फ्रोजन मोमो ल्याएर। अनि do not forget to subscribe my YouTube channel. Love you all. Bye bye. Share my videos.